Hello guys, welcome to our YouTube channel Jitendra Classroom Nepal. Now today we are going on the discuss on the topic of cardiovascular system, that is part number 2. र यसमा चाहिँ हामीले मेनली चाहिँ के को बारेमा पढ्छौँ भने conducting system of heart and cardiac cycle दुईवटा टपिक मेन रहेको छ र त्यसको बारेमा हामीले चाहिँ आज यस भिडियोमा चाहिँ पढ्छौँ र तपाईँहरूले कृपया चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नुहोला अनि राम्रोसँग बुझिन्छ र इक्जामको लागि इम्पोर्टेन्ट पनि छ। सो योभन्दा पहिलाको भिडियोमा हामीले चाहिँ हार्टहरूको स्ट्रक्चरको बारेमा हैन, हार्टले ब्लडलाई कसरी प्युरिफाई गर्छ त्यसको बारेमा पढेको थियो। So let's start on the topic of conducting system of heart, that means conducting system of heart. The heart conducting system of heart भन्नाले के हुन्छ, अब हाम्रो हार्टमा जुन चाहिँ हार्टबिट हार्ट चाहिँ आफै जुन पम्पिङ एक्सन गर्छ, कन्ट्र्याक्ट रिल्याक्सेसन काम गर्छ, त्यो चाहिँ इलेक्ट्रिक माध्यमले हुन्छ, इलेक्ट्रिकल हुन्छ, इलेक्ट्रिकको माध्यमले हुन्छ है त। र त्यो इलेक्ट्रिक उत्पादन गर्ने काम जुन एउटा सिस्टम हुन्छ त्यो कनेक्ट सिस्टमलाई के भन्छ भने कन्डक्टिङ सिस्टम अफ हार्ट भन्छौँ है त। र त्यो इलेक्ट्रिक इम्पल्स जुन छ त्यो हार्टले के हुन्छ भने आफै निकाल्छ हैन, कसैको हेल्प लिँदैन। आइदर त्यसले चाहिँ हाम्रो जुन नर्भ सेलहरू छ, हर्मोनहरू छ, त्यसको पनि हेल्प लिँदैन है त। यहाँ सबभन्दा पहिला यसको डेफिनेसन के छ, the heart possess the property of auto rhythmicity भन्नाले आफै अटो भनेको आफै, रिदमिसिटी भनेको एउटा रिदममा हुन्छ कि बुझ्यो, रिदम भनेको एउटा कुनै निश्चित रिदम हुन्छ, त्यसको फिक्स रिदम हुन्छ, which means it generates its own electric impulses and beats independently of nervous or hormonal control. मैले भने पनि थिएँ यो के हुन्छ भने तपाईँलाई इन्डिपेन्डेन्टली के हुन्छ, इलेक्ट्रिक इम्पल्स जुन हुन्छ नि र यसको बिट्सहरू हुन्छ त्यो के हुन्छ भने कसैमा डिपेन्ड हुँदैन है, आइदर हाम्रो नर्भ सेलहरू र हर्मोनल कन्ट्रोल, हर्मोनको पनि हेल्प लिँदैन। That means it is not reliant on external mechanism to initiate each heartbeat. र यो के हुन्छ भने कुनै एक्सटर्नल मेकानिजममा के हुन्छ भने यसलाई हेल्प चाहिँदैन हार्टबिट गर्नको लागि। र यो कन्डक्टिङ सिस्टम अफ हार्ट कसरी हुन्छ, म कुन कुन हाम्रो त्यो हार्टको कुन कुन पार्टमा चाहिँ यस्तो कुन सेलहरू हुन्छ जसले चाहिँ इलेक्ट्रिक इम्पल्स के हुन्छ भने जेनेरेट गर्छ अनि त्यसलाई चाहिँ फेरि मुटुको एक पार्टबाट अर्को पार्टमा चाहिँ के हुन्छ ट्रान्सफर गर्छ। त्यही जुन the neuromuscular cells which initiate and coordinate in electrical conduction in heart are one, first one is sinoatrial node, that is SA node. Number two, that means number one is number one, then that is SA node, number two that is AV node, number three that is bundle of His, and for number four is that is Purkinje fiber. Okay, बुझ्नुभयो है त। नम्बर वानमा के छ, SA node, number two AV node, three bundle of His and four is Purkinje fiber. Okay, now नेक्स्टमा अब के छ भने भन्दाखेरि तपाईँलाई अब हेर यहाँ के छ तपाईँलाई how conducting system of heart work. अब जुन छ हाम्रो जुन हार्टको कन्डक्टिङ सिस्टम छ त्यो कसरी काम गर्छ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ मैले के के गरेको छु भने यहाँ के छ तपाईँले हेर्न सक्नुहुन्छ, यो भनेको के एसए नोड, that means यो के हो एसए नोड। एसए नोडबाट के हुन्छ भने इलेक्ट्रिक इम्पल्सहरू त्यसले के हुन्छ भने जेनेरेट गर्छ। एसए नोड के हुन्छ भने अनस्टेबल, इलेक्ट्रिकल अनस्टेबल हुन्छ, त्यसले गर्दा र अरूभन्दा के हुन्छ भने यसले फास्ट के हुन्छ इलेक्ट्रिक मतलब के हुन्छ भने जेनेरेट गर्छ। त्यसैले के हुन्छ एसए नोडलाई के पनि भन्छौँ हामी, पेस मेकर अफ हार्ट पनि भन्छौँ है त। यहाँ हुन्छ कि तपाईँलाई एसए नोडबाट केबाट एसए नोडबाट के हुन्छ तपाईँको इलेक्ट्रिक इम्पल्सहरू के हुन्छ भने जेनेरेट हुन्छ र त्यो जेनेरेट भएर के हुन्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो पुरै पार्ट यो आर्टरियाहरूमा है, पुरै आर्टरियाहरूमा योहरूमा के हुन्छ भने यो पुरै जुन आर्ट्रियम लेफ्ट साइडको पनि आर्ट्रियम जुन छ नि अनि राइट साइडको पनि जुन आर्ट्रियम छ त्यो सब त्यसमा के हुन्छ भने त्यसले इलेक्ट्रिक इम्पल्स के हुन्छ भने के गर्छ त्यहाँ सेन्ड गर्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पोइन्टहरू दिएको छ, यसरी साइन दिएको छ। यहाँबाट के हुन्छ भने एसए नोडबाट के हुन्छ भने पुरै लेफ्ट राइट एट्रियममा पनि र लेफ्ट एट्रियममा पनि के हुन्छ भने इलेक्ट्रिक इम्पल्सहरू जान्छ। त्यसले गर्दा के हुन्छ भने राइट एट्रियमको जुन ब्लडहरू हुन्छ नि, चाहे त्यसले जुन इलेक्ट्रिक इम्पल्स दिएपछि त्यसपछि के हुन्छ भने त्यो तल आउँछ। तल आउनु भनेको राइटबाट के हुन्छ भने लेफ्टमा आउँछ। यसले के गर्छ भने राइट एट्रियमले के गर्छ, त्यो इलेक्ट्रिक यसरी दिन्छ। त्यसपछि के हुन्छ भने तपाईँलाई यहाँबाट तपाईँलाई के हुन्छ, अब यहाँबाट तपाईँले यो एसए नोडबाट इलेक्ट्रिक इम्पल्स के हुन्छ भने एट्रियममा गयो र एट्रियमबाट अब के हुन्छ भने एभी नोड जुन छ नि, यो यहाँबाट के हुन्छ भने यसलाई के भन्छौँ हामी? एभी नोड। यहाँ हेर्न सक्नुहुन्छ के हो? एभी नोड। त यो एभी नोड के हुन्छ, अब एसए नोडबाट जुन इलेक्ट्रिक इम्पल्सहरू के हुन्छ भने जेनेरेट भएको हुन्छ, त्यो के हुन्छ भने यो अब एभी नोडमा जान्छ र एभी नोडले के गर्छ भने त्यो एट्रियाबाट के हुन्छ भने भेन्ट्रिकलमा, केमा, भेन्ट्रिकलमा के गरिदिन्छ, त्यो इलेक्ट्रिक इम्पल्सलाई के गरिदिन्छ, ट्रान्सफर गरिदिन्छ, होइन? त एभी नोडले के गर्छ, एट्रियाको जुन एक्सन, रिल्याक्सेसन र कन्ट्र्याक्सन त्यसलाई रोकेर भेन्ट्रिकलको स्टार्ट गरिदिन्छ है त। त्यो काम कसले गर्छ? एभी नोडले गर्छ। अब एभी नोड पछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ के भनेको छ? बन्डल अफ his. यो के हो? Bundle of His. Bundle of हिसमा के हुन्छ भने यो एभी नोडको नै ब्रान्च हो है त। त्यो एभी नोडको ब्रान्च यहाँबाट तपाईँलाई के हुन्छ भने यो के हो तपाईँको एभी नोडबाट के हुन्छ भने अब यहाँ एभी नोडबाट दुईवटा ब्रान्च निक्लिन्छ। लेफ्ट ब्रान्च तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ लेफ्ट ब्रान्च, अनि यहाँ साइड चाहिँ के छ, यहाँ के छ तपाईँलाई राइट ब्रान्च छ है त। त जुन यो लेफ्ट ब्रान्च र राइट ब्रान्च छ नि, त्यसमा एभी जुन यो बन्डल अफ his छ त्यसमा के हुन्छ भने ट्रान्सफर हुन्छ होइन। त्यहाँबाट इलेक्ट्रिक इम्पल्सहरू ट्रान्सफर भएर के हुन्छ, यहाँबाट यो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के गरेको छ। यहाँ त पुर्किन्जे फाइबर जुन भनेको छ नि, त्यो यही लेफ्ट ब्रान्च र राइट ब्रान्च के हुन्छ भने यो सेप्टम भएर कुनै हार्टको तर हार्टको एपेक्स पार्टमा, कहाँ यो हार्टको एपेक्स पार्टमा के हुन्छ भने तपाईँको यो त्यो सबै इम्पल्सहरू के हुन्छ भने पुर्किन्जे फाइबर भएर ट्रान्सफर हुन्छ। अनि के हुन्छ भने पुरै हार्टको यस्तो के हुन्छ भने कन्डक्टिङ सिस्टम यसरी नै काम गर्छ, तपाईँको पम्पिङ एक्सन हुन्छ है त। त यो के हुन्छ भने पुरै कन्डक्टिङ सिस्टम, मतलब हाम्रो हार्टको कन्डक्टिङ सिस्टमले कसरी काम गर्छ भन्ने कुरा भनेको छ। र यसमा चाहिँ तपाईँ अब म छोटकरीमा के भन्दैछु भने सबभन्दा पहिला इलेक्ट्रिक इम्पल्सहरू कहाँबाट जेनेरेट हुन्छ? एसए नोडबाट। त्यसैले यसलाई के भनिन्छ? पेसमेकर अफ हार्ट पनि भनिन्छ। त्यसबाट के हुन्छ भने अर्को आउँछ एभी नोड। त्यसबाट एसए नोडले के हुन्छ, आट्रियालाई होइन, जुन एट्रियम पार्ट छ त्यसलाई के हुन्छ भने कन्ट्र्याक्ट गरिदिन्छ, कन्ट्र्याक्ट रिल्याक्सेसन गर्ने काम गर्छ। त्यसबाट तपाईँको के हुन्छ एभी नोडमा, एसए नोड भयो त्यो, र यसमा चाहिँ के हुन्छ एभी नोडमा जान्छ। एसए नोडबाट एभी नोडमा जुन गए के अरे इलेक्ट्रिक इम्पल्सहरू गएपछि के हुन्छ भने एट्रियमको कन्ट्र्याक्सन रिल्याक्सेसनले के हुन्छ बन्द गरिदिन्छ अनि भेन्ट्रिकलको स्टार्ट गरिदिन्छ। अनि भेन्ट्रिकलको स्टार्ट गरिदिइसकेपछि के हुन्छ भने र यसको बिचमा जुन टाइम लाग्छ त्यो टाइम कति हो भने भन्दाखेरि यसमा भनेको छ 0.1 of a second, मतलब 0.1 part of a second भनेको एट्रियमबाट जुन भेन्ट्रिकलमा इलेक्ट्रिक इम्पल्सहरूमा टाइम लाग्छ त्यसलाई के त्यसको कति टाइम छ भने 0.1 of a second भन्ने छ है त। अनि त्यसपछि के हुन्छ तपाईँको यो एभी नोडमा के हुन्छ भेन्ट्रिकल स्टार्ट भइदिन्छ। अनि त्यसपछि के गर्छ बन्डल अफ his, यो अब के हुन्छ भने ब्रान्चमा के हुन्छ बन्डल अफ his के हुन्छ ब्रान्चमा डिभाइड भएर अब इलेक्ट्रिक इम्पल्स त एपेक्स पार्टमा पनि जानु पर्यो र एपेक्स पार्टमा जानलाई के हुन्छ भने यसो लेफ्ट ब्रान्च र राइट ब्रान्चमा के हुन्छ भने डिभाइड हुन्छ। र यो डिभाइड भएपछि तपाईँको के हुन्छ भने लास्ट लास्ट अब सबैतिर के हुन्छ यो एपेक्स पार्टतिर पुर्किन्जे फाइबरहरू के हुन्छ मतलब सानो सानो पार्टमा जान्छ र त्यहाँबाट के हुन्छ भने सब त्यो एपेक्स पार्टमा पनि के हुन्छ ब्लडहरू के हुन्छ भने ब्लड भन्नाले पनि इलेक्ट्रिक इम्पल्सहरू के हुन्छ त्यहाँ जान्छ। बुझ्नुभयो यति त। अब यसको के हुन्छ भने अब यसको मैले डिस्क्राइब गरेको छु है त। अब यहाँबाट तपाईँले हेर्नुहोस् यसै नोट। अब यसै नोट भनेको के छ, this small mass of specialized cell lies in the wall of right atrium. के हुन्छ भने यो तपाईँले हेर्नु सक्नुहुन्छ, फिगरमा पनि हेर्नुभयो होला, जुन एसए नोड छ त्यो कहाँ थियो भने राइट एट्रियमको right atrium near the opening of the superior vena cava होइन, त्यो सुपेरियर भेना काभाको मतलब ओपनिङमा त्यसको नजिकै नजिकै के हुन्छ राइट एट्रियममा थियो होइन। These sinoatrial cells generate, यहाँ के भनेको छ, these sinoatrial cells generate these regular impulses because they are electrically unstable and it discharges faster than any other part of heart. मैले पनि भनेको थिएँ, के भनेको थिएँ भने जुन एसए नोडको जुन इलेक्ट्रिक इम्पल्स किन जेनेरेट गर्छ भने यो इलेक्ट्रिकली अनस्टेबल हुन्छ र यसले के हुन्छ भने इलेक्ट्रिक इम्पल्सहरू के हुन्छ भने अरू पार्टभन्दा के हुन्छ भने छिटो छिटो के गर्छ डिस्चार्ज गर्छ। It normally set heart rate so called के हुन्छ यसलाई के भनेको छ पेसमेकर अफ हार्ट।